होइन, विष्णुप्रिया नामले परिचित भएकी हाम्री एकजना सदस्य हामीले गुमाएका छौँ हामी समाजबाट र यसका निमित्त हामीले अत्यन्त दुःखद एउटा समय भोगेका छौँ। किनभने उहाँको अत्यन्त समय हुँदाहुँदै रोगले उहाँलाई आक्रमण गरे हुनाले उहाँले लड्दा लड्दै पनि रोगलाई जित्न नसकेर रोगले उहाँलाई जितेर हामी समाजबाट हामी बिचबाट उहाँले बिदा लिनुभएको छ। अत्यन्त हामीलाई अफसोस छ र उहाँकै निमित्त उहाँका आत्माले चिर शान्ति प्राप्त गरोस्। उहाँले जीवित रञ्जली जे जस्ता कर्म गरे तापनि यहाँबाट बिदा लिइसकेपछि, यस संसारबाट बिदा भइसकेपछि उहाँका आत्माले चिर शान्ति प्राप्त गरोस् र उत्तम गति प्राप्त गरोस् भन्ने हामी कामनाका साथ यहाँ आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका निमित्त उपस्थित भएका छौँ। र उहाँले अन्तिममा जाने समयमा हाम्रा सृजनशीलका अध्यक्षज्यूलाई केही दुई चार शब्द छोड्नु भएको थियो अरे, अन्तिम शब्द उहाँले अहिले हामीलाई जानकारी पनि गर्नुहुनेछ। र सर्वप्रथम हामी उहाँका निमित्त उहाँका आत्माले चिर शान्ति पाओस्, प्राप्त गरोस् र गतिमुक्ति होस् भन्नका निमित्त हामी सृजनशील मार्फत हामी सबैजना उठेर सर्वप्रथम एक मिनटका लागि उहाँ आइपुग्नुभयो क्यारे होइन। र आवेदन उहाँले अवश्य पनि गतिमुक्ति प्राप्त गर्नुहुन्छ भनेर हामी कामना गर्दछौँ। किनभने हामी मनुष्यहरू संसारमा आउँदछौँ र जानु पनि पर्छ, जन्मेपछि जानुपर्छ भन्ने हामी सबैलाई थाहा हुन्छ, तर पनि जानुपर्ने दिन कहिले हो भनेर हामीलाई थाहा हुँदैन। त्यो नहुनु नै हाम्रो लागि एउटा डरमुक्त भएका हौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आत्माको दिवंगत आत्माको
जय जय।
माथि राखेँ राखेको पालि पिलो अरू
गर्नु अब गर्नु अनि म मेरो एउटा लाइटर बालिदिएँ।
हुन्छ हुन्छ, त्यहाँ अलिकति उता जानु।
ल
हाम्रो दिदीले आत्मा शान्ति होस्, एउटा यो बाल्दिउँ अब।
त्यो फल प्रसाद।
राख्थेँ हामी।
हुन्छ।
हुन्छ, एउटा
स्वर्गमा बास होस् है दिदीको लागि।
त्यस पछाडि अनि अब बिस्तारै मगाएको त्यति खाने भएन, अन्त बिस्तारै खालि भयो है। उहाँले यहाँ पछाडि बस्न हो, ऊ पनि गर्दैछु नि खानु बेस्टको भनेर तपाईँ
गुरुआमा लास्टमा भयो, गुरुआमा लास्टमा भयो।
कामना गरेका छौँ हामी सबैले। हामीले चाहेको शान्ति कामना अवश्य पनि पुरा होस् भन्न हामी चाहन्छौँ। र यस पछाडि यहाँहरू कसैको विष्णुजीका सम्झनामा यहाँहरू कसैका मनमा केही वक्तव्यहरू केही छन्, दुई चार वचनहरू केही उहाँका निमित्त सम्झना छन् भने हामी सबैलाई।
यो चाहिँ हाम्रो
यो र यो सँगै राखिदिउँ न यहाँ यसरी राख्नु हुन्छ होला हौ नि।
उयोहरू चाहिँ
यो चाहिँ विष्णु बहिनीको आज स्वर्गमा बास होस् भनेर हामीले श्रद्धाञ्जली कार्यक्रम गरेको थियौँ र हामीले सिम्पल सिम्पल खाना हल्का फुल्का बनाएको छौँ।
के चाहिँ
टमाटरको चटनी, सादा सब्जी, ब्रेड अनि डोनटहरू बनाएको छौँ।
अनि स्पाइसी मान्छे तपाईँ
बनाउनुहुन्थ्यो अरे। अनि चटपटे पनि यहाँ हामीले ठिक पारेको छौँ। पिरो नपिरो चटपटे छ। अब बहिनीलाई हामीले यहाँ हुँदाखेरि अब केही गर्न नसके पनि बिचरा अब उहाँ बितेर जानुभयो र पनि उहाँको अब सम्झना स्वरूप हामीले यो खानापिनाहरू बनाइदिएको छौँ। अनि उहाँलाई मनपर्ने मनपर्ने चटपटेहरू, चटपटे वाली।
काटेको खोर्सानी अरू सबै लगायो नि तपाईँले।
अलिकति तपाईँ पनि खानु नि।
भाउजूको ए
आमामामा दामी छ त हौ चटपटे त। वा
भाउजू, यो चाहिँ माथिबाट लगाइदिन्छु ल, अलिकति टेस्ट गरौँ नि पहिला।
त्यो नलाउँदा नि हुन्छ, मलाई त्यति मन
यो अलिक पिरो होला नि, के छैन।
अब त्यो पनि कस्तो दामी हुन्छ त।
पिरो त छ।
अलिक चाख्नु त हो, लाउँछु के गर्छु। खै त केटीहरूले तोरी है के पनि कुदाउँदै त।